सर्वप्रथम त आजको यो महत्त्वपूर्ण प्रतियोगिता जित्नुभएकोमा प्रशिक्षकज्यूलाई हार्दिक बधाई छ।
हजुर धन्यवाद। हजुर सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु।
विशेष त 4 सेटमा पुग्यो, सुरुको सेटलाई त्यस्तै टप पर्ने, सेकेन्ड सेट भने सहजै गयो। त्यो सहजै जाँदाखेरिको मुभमेन्ट चाहिँ के थियो? यो जुन कि 33मा गएर 31मा गएर सकिरहेको गेम एकैचोटि 20भन्दा तल नै आफूले सेट गुमाउँदाखेरिमा चाहिँ प्रशिक्षकलाई कस्तो अनुभूत भइरहेको थियो त्यो बेला?
होइन, त्यति बेला एकदमै दर्शकहरूलाई त मनमा कति डर हुन्छ भने प्रशिक्षकलाई त धेरै डर हुने गर्छ। हाम्रो विदेशी खेलाडीहरू उनीहरूले भनेअनुरूप हामी इन्डोरमा नै बढी खेल्ने गर्थ्यौँ। आउटडोरमा उताबाट त्यो साइडमा हामीलाई घाम परेको कारणले रिसिभमा समस्या भइदियो। रिसिभमा समस्या भइसकेपछि हाम्रो गेमको तालमेल नै बिग्रिएर हामीले सजिलो नम्बरमा एक सेट गुमाएका थियौँ। अन्य सेटहरूमा तालमेल मिलाउँदै एकदम टप स्कोरमा हामीले बल्ल बल्ल भन्नुपर्छ जित निकालेका छौँ। आज
यो विदेशी खेलाडीहरूलाई नेपालीसँग यो स्थानीय खेलाडीहरूसँग एडजस्ट गराउनु कतिको सहज हुँदो रहेछ?
गाह्रो छ, किन भन्दा हामीलाई अगाडिको टाइमहरू तयारी गर्ने समय अभावको कारणले उहाँहरूसँग एडजस्ट गराउन गाह्रो नै छ। तर अब चाहिँ एडजस्ट हुनुभयो भन्ने हामीले अलिअलि बुझेका छौँ।
जस्तै खेलाडी छनौटमा धेरै दर्शकहरूले अलिकति अझै स्ट्रङ भएको भएदेखि अलिकति सहज हुन्थ्यो भन्ने खालको धेरै कमेन्टहरू आएको थियो। यद्यपि यो टिममा यो 3जना विदेशी खेलाडीको पर्फर्मेन्सबाट कोच चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब खेलाडी पाउनको लागि अलिकति समस्या थियो। हामी सङ्घ र प्रशिक्षक धेरैजना समन्वय गरेर नै मगाएका थियौँ। अब त्यो समस्याको कारणले हामीले उहाँहरूलाई ल्याउने अवस्था रहेको थियो। अब आगामी दिनहरूमा दर्शकहरूले हामीलाई एकदमै दर्शकहरूको कारणले नै हाम्रो टिम आज यहाँ छ। दर्शकहरूले हरेक तरिकाले हामीलाई सहयोगहरू गर्नुभएको छ। पब्लिक फोके हाम्रो पब्लिक ग्रुपबाट, हाम्रो सल्लाहकार भलिबल सङ्घको सल्लाहकार ज्यूहरूबाट, अन्य सम्पूर्ण हामीलाई माया गर्नुहुने सम्पूर्णको कारणले गर्दा नै आज हाम्रो यो टिम यो स्थानमा छ। मैले अघि पनि भनिसकेँ, उहाँहरूले यस्तै सहयोग पक्कै पनि गर्नुहुनेछ। उहाँहरूको सहयोगलाई हामीले कतै पनि दुरुपयोग नगरी राम्रो ढङ्गले अझै अन्य प्रतियोगिताहरूमा राम्रो खेलाडीलाई उपस्थित गराएर हाम्रो टिमलाई च्याम्पियन बनाउने हामी कोसिस गर्नेछौँ।
अपकमिङ गेम्सहरूमा गण्डकीको पर्फर्मेन्स कस्तो रहला र फाइनलसम्म पुग्ने सम्भावना अब कतिको बलियो बन्दैछ?
हामीलाई चुनौती त धेरै छ। एपिएफसँग बिना स्कोर हामी हार बेहोरेका थियौँ, त्यसले गर्दा हामीलाई चुनौती छ। चुनौतीको बावजुद पनि हामी एकदमै फाइनल यात्रा तय गर्नको लागि एकदमै हामीले लागेर सकेसम्म कोसिस गर्नेछौँ।
पुलिस विरुद्धको कस्तो होला गण्डकीको खेल?
पुलिस पनि टप टिम हो, नेपालको एकदमै टप टिम हो पुलिस क्लब। धेरै प्रतियोगिताहरूमा रेगुलर जितिरहेको टिम एकदमै राम्रो छ। तर पनि हामी उहाँहरूसँग राम्रो नै गर्छौँ।
अनि अब पर्वत जिल्ला भलिबल सङ्घ अहिलेसम्मको अलिक बलियो टिममध्येको एक देखिएको छ। त्यस अगाडि तपाईँहरूको पुलिससँगको खेल छ र आजको जितले केही राहत मिले पनि अब पुलिसलाई के छ, सोझो सेटमा हराउन पर्ने स्थिति रहन्छ कि के छ, त्यसमा कस्तो?
हजुर हो, पुलिसलाई हामीले सम्भवतः मैले अघि पनि भनिहालेँ, उद्घाटन गेम एपिएफ क्लबसँग हामीले बिना स्कोर हार बेहोर्न परेको थियो। त्यो कारणले हामीलाई एकदमै चुनौती छ। हामीले सकेसम्म त 3-0 सेटले नै हराएर हामीले फाइनलको यात्रा तय गर्न सहज हुनेछ।
अघिल्लो दुई खेलभन्दा आज विदेशी खेलाडी पनि केही चलेको जस्तो देखियो।
हजुर,
पुलिस विरुद्ध कस्तो प्रदर्शन रहला उहाँहरूको?
पक्कै पनि उहाँहरूको आज तालमेल ग्राउन्डसँग हावासँग हामी एडजस्ट हुँदैछौँ भन्ने खालको प्रतिक्रिया दिनुभएको छ हामीलाई। आज त्यही अनुरूप अलिकति हिजो अस्तिको भन्दा तालमेल अलिकति मिलाउनु पनि भएको छ। हामीले आशा गरेका छौँ उहाँहरूबाट एकदमै राम्रो प्रदर्शन रहनेछ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद सम्पूर्णलाई।